सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज इन्टरनेट, अनलाइन, मोबाइल र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
हरेक दिन प्रश्नपत्र आउट भए पनि धनगढीमा कक्षा 8 को परीक्षा सकियो। परीक्षाको विश्वसनीयता र वैधानिकतामाथि नै प्रश्न खडा। निजी विद्यालयको दबावमा होम सेन्टरको नीति लागू भएको आरोप।
कैलालीको गोदावरी नगरपालिका गत वर्ष नै सिपमूलक तालिममा सहभागी भएकाहरूलाई फेरि तालिम दिएर बजेट सक्ने दाउमा तालिम पाएर आत्मनिर्भर बनेकाहरूको तथ्याङ्क समेत छैन।
प्रदेशको अस्थायी राजधानी धनगढीकै स्थानीय टेलिफोन र इन्टरनेट सेवाको पहुँच बाहिर। स्मार्ट सिटीको परिकल्पना बोकेको उपमहानगरपालिकाले पनि टेलिफोन र इन्टरनेट सेवा विस्तारमा ध्यान नदिएको गुनासो।
र मोहनापुल अत्तरिया 6 लेन सड़क अन्तर्गत एक नम्बर प्याकेजको ठेक्का पाएको निर्माण कम्पनीको अन्य योजनामा पनि लापरवाही। कम्पनीले ठेक्का पाएका सबै योजनाको निर्माण कछुवा गतिमा।
होली हो, आयो होली, आयो होली, मिरिन्डा खोली। मिरिन्डा। साथीभाइ मस्ती गर्छन् मिरिन्डा खोली। घुट घुट पिउँछन् मिरिन्डा खोली, खेल्छन् सबले होली। परिवार होस् या साथीभाइ, गरौँ मजा मस्ती ठट्टा है मिरिन्डा खोली। मिरिन्डा खोली, खेलौँ होली। 2.25 लिटर मिरिन्डाको साथमा पाउनुहोस् एक प्याकेट होली कलर सित्तैमा। Happy Holi from Mirinda.
मेरी आमै नि, मिच्ची, यति राम्रो बाइक।
अप्पा, दिमाग हुनु परेन सोल्टी।
हेत्तेरिका, कहाँबाट ल्याएको भन न।
त्यसको लागि पनि टेन्सन लिने हो त सोल्टी? फुरुक्क सञ्जय अटो एन्ड रिकन्डिसनमा जानु पर्यो नि। सकिगयो नि।
हाम्रो यहाँ सबै कम्पनीका रिकन्डिसन मोटरसाइकलहरू पाइनुको साथै मर्मत पनि गरिन्छ र सबै कम्पनीका हेलमेटहरू थोक तथा खुद्रा मूल्यमा पाइन्छ। साथै विवाह पार्टीको लागि गाडी चाहिएमा हामीलाई सम्झनुहोला। सम्पर्क विक्रम एयर, मोबाइल 9858422445 र बिरु भाइ, मोबाइल 9860358692। Sanjay Auto Sales and Recondition, Dhangadhi 4, उत्तर बेहेणी, चटकपुर शहीद गेट भन्दा 200 मिटर पूर्व। फोन 091410105। सुजित डगौरा, मोबाइल 9858423912। ज्ञानु चौधरी, मोबाइल 9848595928 र महेश लामा, मोबाइल 9813131029।
दिनेश खबर अब विस्तारमा। डडेलधुरामा हाइस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। दुर्घटनामा परी डोटीको साइल गाउँपालिका वडा नम्बर 1 बस्ने 26 वर्षीय गणेश साउदको मृत्यु भएको हो भने अन्य 11 जना घाइते भएका हुन्। घाइतेमध्ये 6 जनाको डडेलधुराको उपक्षेत्रीय अस्पताल, 2 जनाको शैलेश्वरी अस्पताल र 2 जनालाई धनगढी रेफर गरिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। सोमबार बिहान दिपाइलबाट धनगढीतर्फ आइरहेको बा 2 ख 1662 नम्बरको हाइस डडेलधुराको गन्यापधुरा गाउँपालिका वडा नम्बर 2 गोइली खेतमा दुर्घटनामा परेको हो। रोकिराखेको हाइस भिरालोमा भएकाले झाडीमा गएर दुर्घटना भएको डडेलधुरा प्रहरीले जनाएको छ।
ट्र्याक्टर दुर्घटनामा परी बझाङ जिल्लामा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा खप्तर छन्ना गाउँपालिका वडा नम्बर 7 बस्ने 24 वर्षीय लोकेन्द्र रोकाया रहेका छन्। बझाङको छन्नाबाट बाजुरातर्फ जाँदै गरेको मयक्त 1117 नम्बरको ट्र्याक्टरको ट्रलीबाट खसेर रोकायाको मृत्यु भएको प्रहरीले जनाएको छ। गाउँपालिकाको वडा नम्बर 7मा दुर्घटना भएको हो। दुर्घटनामा परी गम्भीर घाइते भएका रोकायालाई उपचारका लागि जिल्ला अस्पतालमा भर्ना गरिएकोमा उनको उपचारकै क्रममा मृत्यु भएको हो। ट्र्याक्टर चालकलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ।
धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको आधारभूत तह अन्तिम परीक्षा अर्थात कक्षा 8 को परीक्षामा प्रश्नपत्र हरेक दिन आउट भएको खुलासा भएको छ। फागुन 26 गतेदेखि परीक्षा सञ्चालन भएकोमा हरेक दिन प्रश्नपत्र आउट भए पनि परीक्षा सकिएको छ।
धनगढी उपमहानगरपालिकाको फितलो व्यवस्थापन र कमजोर नियमनले प्रत्येक दिन परीक्षा अगावै प्रश्नपत्र आउट हुँदा समेत परीक्षा सञ्चालन गरिएको थियो। प्रत्येक दिन प्रश्नपत्र आउट गरी सञ्चालन गरिएको परीक्षाको विश्वसनीयता र वैधानिकतामाथि नै प्रश्न खडा गरिएको छ। एक रिपोर्ट।
प्रत्येक दिन क्वेसन आउट भएको भन्ने कुरा आयो बाहिर। अनि यो पेपर छपाईका कुरा, उत्तर पुस्तिका, हामीलाई दिएको उत्तर पुस्तिका यहाँ 3 दिन मात्र पुग्यो। त्यस्तो छ, यो अलिकति नौटंकी बनायो यिनीहरूले।
एकीकृत अखिल नेपाल शिक्षक संघ कैलालीका अध्यक्ष धनबहादुर सिंह कक्षा 8 को परीक्षा अन्तर्गत हरेक दिन प्रश्नपत्र आउट भएपछि परीक्षाको विश्वसनीयता र वैधानिकतामाथि प्रश्न खडा भएको बताउँदै हरेक दिन प्रश्नपत्र आउट भएको र प्रश्नपत्र छपाईमा पनि धेरै त्रुटि भेटिँदा पनि नियमनकारी निकाय र परीक्षा सञ्चालनको जिम्मेवारी पाएको धनगढी उपमहानगरपालिका भने उदासीन देखिएको हो। फेरि एकीकृत अखिल नेपाल शिक्षक संघ कैलालीका अध्यक्ष सिंह।
सुरुमै यो केन्द्र बनाएर अलिकति यसलाई मर्यादित बनाएर जाउँ भनेर धेरै प्रयास गरिएको हो। निजी विद्यालयका सञ्चालकहरूको दबावमा यो आफ्नै परीक्षा लिने भनेर गराएको हो। यो कहीँ छैन, अन्य साधारण नगरपालिकाहरूमा पनि कमसेकम केन्द्र बनाएर गएका छन् कि अरू ठाउँ। मैले यो आफ्नो बलमिचाइ गरेर यो यसमा हामीले निर्णय गरिसकेर सबै कुराहरू केन्द्र तोकी 21वटा सबै कुरा गरेको। अनि यो सारा यो नगरभरिका यो निजी विद्यालयका संस्थापक गएर त्यो नगर प्रमुखलाई घेरेर 9 क्लास चलाउन गाह्रो हुन्छ, यो हामीलाई कहाँ हुन्छ, यसो अहिले यो तयारी पुगेको छैन यताउता भनेर तिनीहरूले 2 दिन लगातार तिनीहरूले गरिसकेपछि अनि मेयरले त्यो बनाएको केन्द्र तोडेर त्यो आफै आफ्नो विद्यालयमा लिने भन्ने बनायो।
प्रश्नपत्र एक दिन अगाडि नै आउट भएपछि विद्यार्थीहरू परीक्षा दिन जाँदा हातमा प्रश्नपत्र पनि बोकेका हुन्थे। धनगढी उपमहानगरपालिकाले निजी विद्यालयको दबावमा यो वर्ष परीक्षा सञ्चालन गर्दा होम सेन्टरको नीति अपनाएकाले प्रश्नपत्र परीक्षा अगाडि नै आउट भएको पनि धेरैले आरोप लगाएका छन्। परीक्षा सञ्चालनका लागि उपमहानगरपालिकामा 21वटा सेन्टर तोकिए पनि अन्त्यमा उपमहानगरपालिकाले निजी विद्यालयको दबावमा होम सेन्टरको नीति लागू गरेको थियो। पञ्चोदय माविका प्राचार्य हरिश ओझा।
त्यो बाहिरतिर चाहिँ केटाकेटीहरूबाट व्यापक चाहिँ कुराहरू आयो, पेपरै आउट भयो भन्ने सम्बन्धका कुराहरू पनि सुनाइमा आउँदैछन्। परीक्षा हुनुभन्दा 1-2 दिन अगाडि हामीहरूले त्यो प्रेसबाट नै पेपर लिने भनेर त्यहीँबाट ल्याएको हो, प्रेसबाटै गएर पेपर। जस्तै आज पनि मेरो स्कुलका सरहरू पनि भन्दै थिए, कहाँ चाहिँ आज बिहान यता स्कुलमा आउने बेलामा पनि विद्यार्थीको हात हातमा सर त्यो थियो, कागजमा लेखेको थियो, तिनीहरूले त्यही क्वेसनहरू आयो भन्ने कुरा गर्दै थिए।
होम सेन्टर नै हुनुपर्ने भन्दै निजी विद्यालयका सञ्चालकहरूले 2 दिनसम्म धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधिहरूलाई दबाव दिएका थिए। होम सेन्टर भएकै कारण निजी विद्यालयहरूले नतिजा राम्रो ल्याउन हरेक दिन प्रश्नपत्र आउट गरेको पनि आरोप लागेको छ। उक्त कुरा उपमहानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत तथा शिक्षा शाखा प्रमुख दमन सिंह चौधरीलाई पनि लागेको छ।
थोरै त्रुटिपूर्ण भइ नै हाल्यो, सबैको निगरानी पनि हुन सकेन। दोस्रो कुरा हाम्रो यो निजी विद्यालयहरू हुन्छन्, संस्थागत विद्यालय, उहाँहरूको पनि त्यस्तै इन्ट्रेस्ट भयो के हो, विद्यार्थी धेरैभन्दा धेरै ग्रेड देखाउने चाहना भयो के हो।
कक्षा 8 को परीक्षा सञ्चालन गर्दा निकै कमजोरी भएको उपमहानगरपालिकाले पनि स्वीकार गरेको छ। विषयगत शिक्षकहरूलाई बोलाएर प्रश्नपत्र तयार पारेको र विद्यालयहरूलाई एकैपटक प्रश्नपत्र पठाएको उपमहानगरपालिकाले जनाएको छ। विद्यालयहरूले भने प्रश्नपत्र पनि छापाखानाबाटै ल्याउनु परेको बताएका छन्। विद्यार्थीहरूलाई अन्य विद्यालयमा सेन्टर तोकिए परीक्षा दिन समस्या हुने भएकाले होम सेन्टरको नीति अवलम्बन गरेको बताउँदै उपमहानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत तथा शिक्षा शाखा प्रमुख दमन सिंह चौधरी।
विद्यार्थी साना हुन्छन्, टाढा टाढा जानुपर्ने हुन्छ। एकै ठाउँमा विद्यार्थी थुपार्दाखेरि धेरै संख्याको विद्यार्थी हुन्छन्, भौतिक अवस्था, फर्निचर आदि पनि समस्या हुन्छ, कमी हुन्छ। त्यो भन्दा पनि आफ्नो आफ्नो सेन्टरमा गरौँ, आफ्नो आफ्नो सेन्टरमा गर्दाखेरि होम सेन्टर गरौँ, त्यो गर्दाखेरि व्यवस्थापकीय पक्षमा राम्रो होला भन्ने सबैको भनाइ भयो।
विगतमा जिल्ला शिक्षा कार्यालयले सञ्चालन गर्दै आएको परीक्षा शिक्षाको अधिकार स्थानीय तहमा प्रत्यायोजन भएपछि स्थानीय तहहरूले सञ्चालन गर्दै आएका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
बालिका हौँ हामी, हेर हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मान्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौँ, रूढिवादी परम्परा आजै तोड्न सक्छौँ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनु पर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नु पर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नु पर्छ।
हामी सबै लागौँ, बाल विवाह अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
ल, यो गिट्टी चाहिँ यता राख्नु, बालुवा चाहिँ त्यता राख्नु, अनि इँटा चाहिँ राम्रोसँग यता मिलाएर राख्नु है।
घर बनाउँदाखेरि फेरि पछि डिस्टर्ब हुन्छ।
ओहो, घर निर्माणको काम त सुरु भइसक्यो रहेछ। नक्सा पास गरेर हो कि त्यसै हो?
होइन, अहिले त यसो मिलाएर मात्रै राखेको। बरु भाइ, तपाई पनि इन्जिनियर हो, के कसरी राम्रो बनाउन सकिन्छ यसो सुझाव दिनु पर्यो।
ढुक्क हुनुहोस् दाइ, हाम्रो इन्जिनियरिङ सोलुसन छँदैछ नि। घर नक्सा, नगरपालिकाको सम्पूर्ण काम, interior, exterior design, 3D analysis, construction work, supervision लगायतका कामहरू त हामीले गरिरहेका छौँ नि।
खुसी लाग्यो तपाईसँग भेट भएर। भनेपछि अब म ढुक्क भएर काम गर्न सक्ने भएँ, होइन त?
अवश्य पनि दाइ। हामी सबैको लागि हाम्रो इन्जिनियरिङ सोलुसन, चटकपुर चौराहा, धनगढी।
फोन नम्बर 091416032, मोबाइल 9864865820 र 9851189502।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। कैलालीको गोदावरी नगरपालिकाले गत वर्ष सञ्चालन गरेको सिपमूलक तालिम उपलब्धि विहीन भएका छन्। गोदावरी नगरपालिकाले सिपमूलक तालिमका नाममा गत वर्ष लाखौं बजेट सके पनि उपलब्धि भने शून्य जस्तै देखिएको छ। नगरपालिकाले सञ्चालन गरेका विभिन्न सिपमूलक तालिममा गत वर्ष झण्डै 350 बढीले सहभागिता जनाएका थिए। तर नगरपालिकाले तालिम दिएपछि कतिजनाले त्यसलाई व्यावसायिकता दिएर उत्पादन क्षेत्रमा लागे भन्ने तथ्याङ्क नगरपालिकासँग छैन। बरु उल्टै गत वर्षकै सहभागीहरूलाई जम्मा गरेर यसपालि पनि सिपमूलक तालिमका नाममा लाखौं बजेट सिद्ध्याउने तयारी गरिएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
कैलालीको गोदावरी नगरपालिकाले विभिन्न संघ संस्था मार्फत गत वर्ष सञ्चालन गरेका सिपमूलक तालिमको उपलब्धि नदेखिएको हो। नगरपालिकाले स्थानीयलाई स्वरोजगार तथा आत्मनिर्भर बनाउने उद्देश्यले लाखौं बजेट खर्चेर सञ्चालन गरेको सिपमूलक तालिममा नगर क्षेत्रका 350 जना भन्दा धेरैको सहभागिता रहेको थियो। तर नगरपालिकाले दिएको सिपमूलक तालिमकै आधारमा कतिजना स्वरोजगार एवं व्यावसायिक बने भन्ने विषयमा नगरपालिका आफै अनभिज्ञ देखिएको छ। गोदावरी नगरपालिकाका सूचना अधिकारी शिवराज भाट।
उपलब्धि त हाम्रो अब केही केही तालिम लिएका सहभागीहरूले केही केहीले त आफ्नो व्यवसायहरू पनि गरेका छन्। मोटरसाइकल सिकेकाहरूले कसैले आफ्नो सानोतिनो मोटरसाइकल पसलहरू, मर्मत पसलहरू खोलेका छन्। त्यहाँ हाउस वायरिङ गरेकाहरू केही केहीले काम पनि गरिरहेछन्।
केही केही भने कति सम्भव
ठ्याक्कै यकिने तथ्याङ्क त छैन।
नगरपालिकाले गत वर्ष 32 लाख भन्दा बढी बजेट खर्च गर्दै हाउस वायरिङ, हाते कडाई, मोबाइल मर्मत, ब्युटिसियन, बेमौसमी तरकारी खेती लगायतका 8वटा सिपमूलक तालिम सञ्चालन गरेको थियो। तालिममा प्रत्येक वडाबाट 2 जनाका हिसाबले 192 जना सहभागी भएका थिए। तर ती सहभागीहरूले तालिममा सिकेका कुराहरू लागू गरे कि गरेनन् भन्ने विषयमा नगरपालिकाले जानकारी राखेको छैन। बरु फेरि यस वर्ष पनि उनीहरूलाई तालिम दिएर लाखौं रकम सिद्ध्याउने तयारी भएको छ।
हामीले जुन तालिम दिएका थियौँ त्यो तालिम अलि छोटो अवधि भयो, अलि लामो अवधि अझ गर्नु पर्यो, हामीलाई फेरि रिफ्रेस तालिम दिनु पर्यो भनेर उहाँहरूको माग पनि आइरहेछ र हामीले यो वर्ष चालु आगोमा पनि हामीले ती कार्यक्रमहरू राखेका छौँ र उहाँहरूलाई फेरि रिफ्रेस तालिममा सहभागी गराउने हाम्रो लक्ष्य रहेको छ।
सिपमूलक तालिम जस्तै नगरपालिकाको महिला विकास शाखाले पनि गत वर्ष झण्डै 175 जना महिलालाई 8 दिने उद्यमशीलता तालिम पनि प्रदान गरेको थियो। 10 लाख भन्दा बढी बजेट खर्च गरेर दिइएको तालिम बजेट सिद्ध्याउनमा सीमित भएपछि उपलब्धि शून्य देखिएको छ। महिला विकास शाखाले पनि गत वर्ष तालिममा सहभागी महिलाहरूलाई नै सक्षम बनाइने भन्दै फेरि 15 लाख खर्च गरी उद्यमशीलता तालिम चलाइरहेको छ। गोदावरी नगरपालिकाकी महिला विकास अधिकृत अनिता बुडायर।
175 जना तिनै नै गत वर्ष तिनीहरूले माग गरेर उद्यमशील हामी भनेर हामी चाहिँ यो कार्यक्रम गर्ने हो भनेर उनीहरूबाट माग आए अनुसार नै हामीले त्यही महिलाहरूलाई फेरि तिनीहरूलाई दिइसकेपछि भोलि तिनीहरूलाई चाहिँ अर्को महिलाले माग गरेछ भनेर त पाइन्छ।
अब व्यावसायिक बन्न सक्छन् तिनीहरू?
अब चाहिँ व्यावसायिक बन्न सक्छन्।
त्यो ग्यारेन्टी के?
ग्यारेन्टी भन्दाखेरि उनीहरूले आफैले प्रतिबद्धता नै देखाएका छन्। उनीहरूले हामी चाहिँ गर्छौँ भनेर देखाएका छन् प्रतिबद्धता।
लक्षित वर्गलाई लाभान्वित गरेर उत्पादनमूलक क्षेत्रसँग जोड्दै सञ्चालन गरिनुपर्ने तालिमहरू बजेट सकेर कार्यकर्ता पोस्न र आसेपासेलाई खुसी बनाउनमा केन्द्रित छन्। यस्तै जनप्रतिनिधिले फेरि पनि उनीहरूलाई नै सिपमूलक तालिम दिएर सक्षम बनाउने नाममा रकम सक्ने चलखेल गरिरहेको आरोप लागेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
कैलाली उद्योग वाणिज्य संघले धनगढ़ीमा आयोजना गरेको सुदूरपश्चिम महोत्सवको आयव्यय सार्वजनिक गरेको छ।
उद्योग वाणिज्य संघ कैलालीको कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै 35,69,871 रूपियाँ बचत भएको जानकारी दिइएको हो। उद्योग वाणिज्य संघले माघ 21 गतेदेखि फागुन 5 गतेसम्म आयोजना गरेको सुदूरपश्चिम महोत्सवमा 1,23,68,000 आमदानी भएकोमा 87,99,000 खर्च भएको विवरण सार्वजनिक गरिएको छ। कैलाली उद्योग वाणिज्य संघले यो पटकको महोत्सवमा सबैभन्दा बढ़ी रकम बचत गरेको दावी गरेको छ। संघका पदाधिकारीको खर्चमा कटौती गरेको अध्यक्ष पुष्पराज कुँवरले बताउनुभयो। बचत भएको 35,69,000बाट नयाँ कामका लागि समितिमा छलफल गर्ने उहाँको भनाइ थियो। कैलाली उद्योग वाणिज्य संघ व्यवसायीहरूको साझा संस्था भएकाले वस्तुगत संघका कार्यालयहरू पनि उद्योग वाणिज्य संघमा स्थापनाका लागि रकम खर्च गर्ने तयारीमा संघ रहेको वरिष्ठ उपाध्यक्ष पुष्कर ओझाले बताउनुभयो।
सुदूरपश्चिमको अस्थायी राजधानी समेत रहेको धनगढी उपमहानगरपालिकाका केही बस्ती अहिले पनि टेलिफोन र इन्टरनेट सेवाको पहुँच बाहिर रहेका छन्। प्रदेशको अस्थायी राजधानी र धनगढी उपमहानगरपालिका भइसक्दा पनि वडा नम्बर 5 का अधिकांश बस्ती टेलिफोन र इन्टरनेट सेवाको पहुँच बाहिर रहेका हुन्। टोलमा ल्यान्डलाइन टेलिफोनको लाइन पुगेको छैन भने इन्टरनेटको पनि व्यवस्था छैन। वडा नम्बर 5 को गौरीशंकर टोलका स्थानीयले पनि सरोकारवाला निकायको व्यवस्थाका कारण प्रविधिको युगमा पनि टेलिफोन र इन्टरनेट सेवाबाट वञ्चित हुनु परेको गुनासो गरेका छन्। उनीहरूले टेलिफोन र इन्टरनेट सेवा विस्तारको माग समेत गरेका छन्। सुनौ यसै विषयमा केन्द्रित भएर टोल टोलमा दिनेश एफएम स्तम्भ लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
नमस्कार, टोल टोलमा दिनेश एफएम स्तम्भमा स्वागत छ। म रोशन भट्ट। संचार र प्रविधिले फड्को मारिरहेका बेला धनगढी उपमहानगरपालिका वडा नम्बर 5 को गौरीशंकर टोलका स्थानीय टेलिफोन र इन्टरनेट सेवाको पहुँच बाहिर रहेका हुन्। झण्डै 15 वर्ष पहिलेदेखि बसोबास गर्दै आएका गौरीशंकर टोलका 30 भन्दा बढी परिवार अहिले पनि टेलिफोन र इन्टरनेट सेवाबाट वञ्चित छन्। टेलिफोन र इन्टरनेट सेवा नपाएपछि संचार सम्पर्कमा समस्या खेप्नु परेको उनीहरूको गुनासो रहेको छ। त्यसको सबैभन्दा बढी मारमा नयाँ पिढीहरू परेका छन्। गौरीशंकर टोलका विद्यार्थी आशुतोष जोशी।
यो हाम्रो नगरपालिका पनि उपमहानगरपालिकामा परिवर्तन भइसकेको छ। त्यसै गरी विकास पनि हुनुपर्ने हो। यही उपमहानगरपालिकामा पर्ने यस वडामा भने केही विकास हुन सकेको छैन। इन्टरनेटको जमाना हो, कैयौँ नेटवर्क 4G मा पुगिसकेको छ, तर हाम्रो टोलमा भने इन्टरनेट पुग्न सकेको छैन। जस्तै विश्व अगाडि बढ्दैछ, त्यही इन्भेन्सनहरू हुँदै गएको छ, तर त्यही कुराहरू थाहा पाउनलाई पनि हामीलाई नेट चाहिन्छ। नेटले हामीलाई त्यो कुरा थाहा पाउनु मात्र होइन, पढाइमा पनि धेरै मद्दत गर्छ। त्यसैले नेट भनेको अहिलेको जमानामा नभई नहुने कुरा पनि भन्न सकिन्छ। त्यसैले यो सुविधा हाम्रो टोलमा पनि दिलाउनु पर्ने हो, तर अहिलेसम्म दिलाइएको छैन।
सुदूरपश्चिमकै विकसित स्थानीय तह मानिएको धनगढीकै स्थानीय टेलिफोन र इन्टरनेट सेवाबाट वञ्चित हुनु दुर्भाग्यपूर्ण कुरा भएको धेरैले बताएका छन्। गाउँमा पुगेको भनिएको सिंहदरबारले समेत स्थानीयको आवश्यकता सम्बोधनमा ध्यान दिएको छैन। अझ स्मार्ट सिटीको नारा लिएर अगाडि बढेको धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधिको व्यवस्थाले ससाना समस्याबाट गुज्रिनु परिरहेको छ। सरोकारवाला निकायलाई पटक पटक आग्रह गर्दा पनि वास्ता नगरेको आरोप स्थानीयको छ। स्थानीय खेमा जोशी।
यो नेट र टेलिफोन सुविधाको अभावले गर्दा हामी अहिलेसम्म पनि त्यही एउटा हातको फोनमा डाटाहरू प्याकहरू लिएर बसिरहेका छौँ। जस्तै वाइफाईको व्यवस्था यस्तो नहुँदा पढाइदेखि लिएर अन्य कुराहरू, जस्तै सानो घरमा बसेर पनि मान्छेले सारा संसारका न्युजहरू हेर्न सक्छ, ताजा खबरहरू हेर्न सक्छ, ती सब खबरहरूबाट वञ्चित भइरहेका छौँ। अनि पढ्ने विद्यार्थीहरूले पनि जस्तै नेटबाट विभिन्न कुराहरू पढिराखेका हुन्छन्। अहिले प्रोजेक्टरको पढाइहरू छ, जो सुविधा हाम्रो टोलमा नहुँदाखेरि हामी त्यसबाट वञ्चित भइरहेका छौँ।
अन्य भौतिक पूर्वाधारका हिसाबले समेत पछाडि परेको गौरीशंकर टोलका स्थानीयवासीले सामान्य टेलिफोन समेत प्रयोग गर्न पाएका छैनन्। नेपालमा नेपाल टेलिकम, एनसेल लगायतका धेरै दूरसञ्चार कम्पनीहरू रहेका छन् भने धनगढीकै अन्य स्थानहरूमा समेत इन्टरनेटको 4G सेवा पनि सञ्चालनमा रहेको छ। दूरसञ्चार कम्पनीहरूले पनि आफ्नो इन्टरनेट सेवालाई उत्कृष्ट सेवाको रूपमा लिने गरेका छन्। तर 21औं शताब्दीमा पनि टेलिफोन र इन्टरनेटको सेवा पुग्न नसक्नु दुखद पक्ष भएको बताउँदै गौरीशंकर टोलका स्थानीय यज्ञराज भट्ट।
यो आइटीको जमानामा 21औं शताब्दीमा अहिलेसम्म मान्छेले एउटा टेलिफोन प्रयोग गर्न पाएको छैन। मेल, वाइफाई, इन्टरनेट भनेको के हो त्यो पनि थाहा पाउन सकेका छैन। धनगढी उपमहानगरपालिका भइसकेको छ, पाउनुपर्ने आधारभूत सुविधाहरू पनि पाउन सकेको छैनौँ।
तत्कालै टेलिफोन र इन्टरनेटको सेवा उपलब्ध गराइदिन सरोकारवालासँग सो क्षेत्रका स्थानीयले माग समेत गरेका छन्। टोल टोलमा दिनेश एफएम स्तम्भ सकियो। रोशन भट्टलाई बिदा दिनुहोस्। नमस्कार।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
जिल्ला वन पैदावार आपूर्ति समिति धनगढी कैलालीको सूचना। नयाँ घर निर्माण गर्नका लागि जिल्ला वन पैदावार आपूर्ति समिति कैलालीमा काठ माग गरी यस आपूर्ति समितिमा निवेदन दिनुभएका व्यक्तिहरूलाई मिति 2075 चैत्र 8 गतेबाट पहिला निवेदन दिनेले पहिला काठ पाउने आधारमा काठ बिक्री वितरण गरिने भएकाले जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। काठ पाउनेहरूको नामावली यस आपूर्ति समितिको सूचना पाटीमा टाँस गरिनेछ। जिल्ला वन पैदावार आपूर्ति समिति कैलाली।
सूचना। स्तरीय सेवा हाम्रो चाहना, सुरक्षित यात्रा हाम्रो कामना भन्ने मूल नाराका साथ सुदूरपश्चिम यातायात व्यवसायी संघ धनगढी कैलालीद्वारा यही मिति 2075 फाल्गुन 20 गतेदेखि धनगढी बाजुरा मार्तडी रूटमा स्तरीय LP 48 model खप्तर डिलक्स गाडी सञ्चालन भइरहेको बेहोरा सम्पूर्ण यात्रु महानुभावहरूलाई यसै सूचनाद्वारा सहर्ष जानकारी गराइन्छ।
बस छुट्ने समय धनगढीबाट बेलुका 4 बजे। हाम्रा सेवाहरू: मोबाइल चार्जर प्रत्येक सिटमा, पानीको व्यवस्था, हिटरको सुविधा, पंखाको सुविधा। सुदूरपश्चिम यातायात परिवार धनगढी कैलाली, सम्पर्क नम्बर 091521252।
विशेषज्ञ डाक्टरहरूको टोली अब कैलाली अस्पताल प्रालीमा।
प्राध्यापक डाक्टर विद्यानिधि पौडेल, प्रमुख कन्सल्टेन्ट, पेट, छाती, कलेजो, मुटु रोग विशेषज्ञ। आउने मिति हरेक महिनाको पहिलो शुक्रबारदेखि आइतबारसम्म। डाक्टर सुजन थापा, जनरल फिजिसियन, पेट, छाती तथा मुटु रोग विशेषज्ञ। डाक्टर आउने हरेक दिन।
डाक्टर रबिन बहादुर बस्नेत, वरिष्ठ युरो सर्जन, एसोसिएट प्रोफेसर, न्याम्स वीर अस्पताल। डाक्टर आउने मिति चैत 15 र 16 गते।
डाक्टर प्रमोद जोशी, वरिष्ठ हाडजोर्नी तथा नशा रोग विशेषज्ञ। आउने मिति हरेक दिन। डाक्टर सुरेन्द्र बस्नेत, वरिष्ठ जनरल तथा ल्याप्रोस्कोपिक सर्जन, हरेक दिन।
डाक्टर दिनेश शिवाकोटी, वरिष्ठ छाला, कपाल तथा यौन रोग विशेषज्ञ। डाक्टर आउने हरेक दिन।
डाक्टर अञ्जना शर्मा, वरिष्ठ स्त्री रोग तथा प्रसूति रोग विशेषज्ञ। आउने मिति हरेक दिन। डाक्टर मोहन बेलवासे, वरिष्ठ मानसिक नशा रोग स्नायु रोग विशेषज्ञ। डाक्टर आउने हरेक महिनाको 15 गते। डाक्टर सुरज तिवारी, वरिष्ठ मानसिक नशा रोग स्नायु रोग विशेषज्ञ। डाक्टर आउने हरेक महिनाको पहिलो र तेस्रो हप्ता।
साथै यस क्षेत्रमा सबैभन्दा सस्तो र स्तरीय दूरबीन विधिद्वारा पित्तथैलीको पत्थरी, किडनीको पत्थरी, पिसाब नलीको पत्थरी, हर्निया, एपेन्डिक्स, पाइल्स, हाडजोर्नीको सम्पूर्ण अपरेसन, शरीरका गाठागुठी तथा पाठेघरको अपरेसन सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा फार्मेसी सेवा, 24 घण्टा अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा रंगीन इन्डोस्कोपी, 24 घण्टा डिजिटल एक्सरे, 24 घण्टा अत्याधुनिक अपरेसन थिएटरबाट सेवा र 24 घण्टा वातानुकूलित एम्बुलेन्स सेवा।
सम्पर्क कैलाली अस्पताल प्राली, मालपोत रोड, मेन रोड, धनगढी, 091525360, 524654 र 521249।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। मोहनापुर अत्तरिया 6 लेन सड़क अन्तर्गत 1 नम्बर प्याकेजको ठेक्का पाएको निर्माण कम्पनीको अन्य योजनामा पनि लापरवाही देखिएको छ। 6 लेन सड़कमा पहिलो प्याकेजको ठेक्का पाएको नागार्जुन निर्माण सेवाले सुदूरपश्चिमका अन्य योजनामा पनि लापरवाही गरेको भेटिएको हो। नागार्जुन निर्माण सेवाले 6 लेन सड़क बाहेक अन्य 3वटा सड़कका योजनामा पनि ठेक्का पाएको छ। तर निर्माण कम्पनीले एक ठाउँमा काम गर्दा अर्को ठाउँको योजनाको काम ठप्प पार्ने गरेको भेटिएको छ। सुनौ यसै सम्बन्धी तयार पारिएको यो रिपोर्ट। निर्माण अवधि सकिन 2 महिना मात्रै बाँकी भए पनि मोहनापुल अत्तरिया 6 लेन सड़क योजनामा नागार्जुन निर्माण सेवाले फिल्डमा आवश्यक स्रोत साधन समेत उपलब्ध गराउन नसकेको बेला अन्य योजनामा पनि उक्त निर्माण कम्पनीको लापरवाही देखिएको हो। नागार्जुन निर्माण सेवाले सेती लोकमार्ग दक्षिणी खण्डमा पनि झण्डै 70 किलोमिटर ट्र्याक खोल्ने ठेक्का पाएको छ। तर ठेक्का पाएको एक वर्षसम्म पनि निर्माण कम्पनीले कामको शुरूआत समेत गर्न सकेको छैन। त्यसमा आयोजना कार्यालयको पनि कमजोरी छ। तर नागार्जुन निर्माण सेवाले समेत ठेक्का पाएको एक वर्षसम्म कुनै काम सुरु गर्न नसकेको जनाएको छ। सेती लोकमार्ग दक्षिणी खण्डका सब इन्जिनियर विष्णुराज खाती।
अहिले तपाईँको अब त्यो EI को कारणले काम हुन सकिरहेको छैन। अब कन्ट्र्याक्टर मोबिलाइज भइसकेको छ साइटमा, त्यसले गर्दाखेरि काम सुरु हुन पाएको थिएन। अब लगभग चैतभित्र सकियो भने अब यो वैशाखबाट काम सुरु हुन्छ। यो ठेक्काबाट त उसको कामै सुरु भएन।
कैलालीमा उत्तर दक्षिणलाई जोड्ने रणनीतिक महत्वका 5वटा सड़क निर्माणाधीन अवस्थामा रहेकोमा नागार्जुन निर्माण सेवाले 2 ठेक्का पाएको छ। नागार्जुन निर्माण सेवाले ठेक्का पाएको भारतको चन्दन चौकी सीमा बजारलाई जोड्ने फुलबारी चौमला सड़क योजनाको 14 किलोमिटर निर्माणको काम कछुवा गतिमा छ। 2073-74मा 14 किलोमिटर निर्माणको ठेक्का पाएकोमा 18 करोड़ लिएर काम थालिएको छ। तर अहिलेसम्म 9 किलोमिटरको स्तरोन्नतिको काम पनि पूरा भएको छैन। असारसम्म मात्रै निर्माणको अवधि भए पनि सो अवधिमा आधा काम पनि हुने अवस्था छैन। 2073-74मै ठेक्का सम्झौता भएको मौरिया घाट थापापुर 9.5 किलोमिटर सड़कको पनि 13 करोड़मा ठेक्का नागार्जुन निर्माण सेवाले पाएको छ। तर निर्माण पेटी ठेकदारले गर्दै आएका छन्। सड़क डिभिजन कार्यालय महेन्द्रनगर इकाइ धनगढीका इन्जिनियर महेन्द्र पन्त।
9 किलोमिटर यो आर्थिक वर्षमा सक्छ भन्ने किसिमले भन्या हो हामीले, तर गर्न त उसले 14 किलोमिटर गर्नुपर्छ। 14 किलोमिटरमा 9 किलोमिटर चाहिँ को लागि करिब करिब तयारी छ। उसले त्यो बेस पनि हालिसकेको छ, त्यसलाई फाइनल गर्न हामीले रोकिरहेको छौँ। असारमा सकिँदैन, यसको सकिँदैन, यहाँ थप्नुपर्छ। अहिले अब माटोको कामहरू अलिकति उता त्यो सुर्मी नाला पनि जोड्ने हो कि, सुर्मी नालादेखि चन्दन चौकी जाने एउटा सेक्सन छ 3 किलोमिटर जति, त्यसमा भएको छ। अलिकति त्यति सन्तोषजनक त होइन।
एकैपटक चारवटा सड़कका योजना मात्रै ठेक्का पाएको नागार्जुन निर्माण सेवाले एउटा योजनामा काम गर्दा अर्को योजनामा काम ठप्प पार्ने गरेको छ। विगतमा मोहनापुल अत्तरिया 6 लेन सड़कको निर्माणमा पनि यही कारणले ढिलाइ भएको बुझिएको छ। एकैपटक चारवटा सड़कका योजना कार्यान्वयन गर्नका लागि ठेकेदार कम्पनीसँग निर्माण उपकरण र प्राविधिक जनशक्तिको अभाव हुँदै आएको छ। यता नागार्जुन निर्माण सेवाका संचालक ईश्वरी प्रसाद भट्टको भनाइ भने यस्तो छ।
जति लाइन पाएको छ त्यो हामीले सबै टुङ्ग्याएको छौँ। त्यहाँ पनि उता मरिया घाटको छ एउटा व्यापारिक मार्ग दुईटा छन्, त्यहाँ त जति लाइन पाएको छ त्यो सबै कम्प्लिट छ। उता बझाङ चलिरहेको छ, त्यो चाक्लाकोट जोड्ने सडक।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी।
अब केही खबर संक्षेपमा। बैतडीको पञ्चेश्वर गाउँपालिकाले स्थापना गरेको नमुना कृषक पाठशालामा फलेका तरकारी बिक्री गर्न शुरू गरिएको छ। गत वर्ष 1 करोड़ रूपियाँ लगानीबाट सञ्चालन गरिएको उक्त कृषक पाठशालामा अहिले टमाटर, बन्दागोपी, काउली, प्याज, लसुन लगायतका तरकारी उत्पादन गरिएको हो। गाउँपालिकाले सञ्चालन गरेको पाठशालामा उत्पादन भएको तरकारी बजार मूल्यभन्दा सस्तोमा बिक्री भइरहेको छ।
र कैलालीको गौरीगंगा नगरपालिका 7 मनकापुरमा रहेको निराजन सामुदायिक वन उपभोक्ता समितिको 15औं साधारण सभा समापन भएको छ। साधारण सभामा गत आर्थिक वर्षको आय व्यय र चालु आर्थिक वर्षको प्रस्तावित कार्यक्रम सार्वजनिक गरिएको छ। संस्थाका कोषाध्यक्ष रामबहादुर साउदले गत आर्थिक वर्ष 2074-75 को 37,46,000 बराबरको आय व्यय र चालु आर्थिक वर्षको 2,07,69,000को प्रस्तावित कार्यक्रम सार्वजनिक गर्नुभएको हो।
प्रसारणको अन्तमा प्रमुख खबर पुनः एकपटक।
हरेक दिन प्रश्नपत्र आउट भए पनि धनगढीमा कक्षा 8 को परीक्षा सकियो। परीक्षाको विश्वसनीयता र वैधानिकतामाथि नै प्रश्न खडा। निजी विद्यालयको दबावमा होम सेन्टरको नीति लागू भएको आरोप।
कैलालीको गोदावरी नगरपालिका गत वर्ष नै सिपमूलक तालिममा सहभागी भएकाहरूलाई फेरि तालिम दिएर बजेट सक्ने दाउमा तालिम पाएर आत्मनिर्भर बनेकाहरूको तथ्याङ्क समेत छैन।
प्रदेशको अस्थायी राजधानी धनगढीकै स्थानीय टेलिफोन र इन्टरनेट सेवाको पहुँच बाहिर। स्मार्ट सिटीको परिकल्पना बोकेको उपमहानगरपालिकाले पनि टेलिफोन र इन्टरनेट सेवा विस्तारमा ध्यान नदिएको गुनासो।
र मोहनापुल अत्तरिया 6 लेन सड़क अन्तर्गत 1 नम्बर प्याकेजको ठेक्का पाएको निर्माण कम्पनीको अन्य योजनामा पनि लापरवाही। कम्पनीले ठेक्का पाएका सबै योजनाको निर्माण कछुवा गतिमा।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छु। नमस्कार, शुभ दिन।